तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र, त्यो अराजकता हो र, त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा। त्यस कारणले अहिले चाहिँ जस्तो के के भन्छौँ नि हामी, फेक न्युजहरू तयार गर्नेदेखि, बुलिङ गर्नेदेखि लिएर, फिसिङ गर्नेदेखि लिएर, मिसिङ गर्नेदेखि लिएर, अब चाहिँ तपाईँको फेक न्युजहरू तयार गर्नेदेखि लिएर, अझ अनलाइन एआईको प्रयोग गरेर चाहिँ दुरुत्साहन गर्नेदेखि लिएर जे जे कुरा भइरहेछ, यसले त हाम्रो मुलुकको, हाम्रो मुलुक त एउटामा नमुना हो नि, धार्मिक सहिष्णुताको हिसाबले नेपाल नमुना हो। यद्यपि यहाँ 10वटा भन्दा बढी धर्मले के अरे नागरिकहरू बस्दछन् होइन, तर अहिलेसम्म हाम्रो धार्मिक चाहिँ युद्ध भएको, धार्मिक द्वन्द्व भएको हामी देख्दैनौँ नि। त्यही इन्डियामा कति धेरै चर्किरहेको हुन्छ। हामी यत्रो धेरै जात जातिको मुलुकहरू छौँ, हामी सामाजिक सद्भाव चाहिँ के अरे कायम गरेर बसेको मुलुक हाम्रो अहिले पनि। र सांस्कृतिक सौहार्दता अब एक खालको चाहिँ अब के अरे गण्डकीमा गयो भने गुरुङहरूको संस्कृति चाहिँ राष्ट्रिय संस्कृति बनिसक्यो। त्यहीँ चाहिँ के अरे गुरुङहरूलाई चाहिँ तपाईँको के अरे बाहुनहरूको चाहिँ बालुन या चाहिँ चुट्का के भन्छ त्यो पनि आफ्नो संस्कृति बनाइसक्यो। हिन्दू धर्म हामी सबैले मान्ने, त्यो के अरे बुद्धिस्टहरू त आधाभन्दा बढीले हिन्दू धर्मै माने, यो के अरे हिन्दूहरूले भन्दा बढी मानिराखेको हुन्छ। हामी गुरुङहरूले चाहिँ कुनै बाहुन छेत्रीभन्दा बढी बढी मान्छौँ धर्म। यति धेरै चाहिँ तपाईँको सांस्कृतिक सहअस्तित्व पनि भएको मुलुक हाम्रो मुलुक। सांस्कृतिक सहअस्तित्वको हिसाबले, सामाजिक सद्भावको हिसाबले, धार्मिक सहिष्णुताको हिसाबले नेपाल चाहिँ साँच्चै नै चाहिँ सुन्दर मुलुक हो, लोभलाग्दो मुलुक, सभ्य मुलुक हो। तर त्यसमा चाहिँ के सहयोग गरेको छ? यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ अनलाइन मिडियाले गरेको छैन नि। धार्मिक चाहिँ दुर्भावना भड्काएर चाहिँ दुर्गा प्रसङ्गलाई प्रयोग गरेर यस्तो धेरै अराजकता सिर्जना भइरहेको छैन अहिले। त्यो राम्रो कुरा छ? राम्रो कुरा छैन। त्यो राष्ट्रिय एकताको कुरा, राष्ट्रिय चाहिँ के अरे स्वाधीनताको कुरा, राष्ट्रिय स्वतन्त्रको कुरा, हाम्रो स्वाभिमानको कुरालाई त्यसले कहीँ न कहीँ आँच पुऱ्याएको छ, हामीलाई कमजोर बनाउँछ त्यसले। यो कामको यो चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई पनि, स्वाधीनताको चाहिँ यो मुद्दालाई बलियो बनाउनलाई पनि अनलाइनमा चाहिँ नियमन गर्न जरुरी छ, छैन? अनि तपाईँको के अरे हेट स्पिचहरू ल्याएर गलत कुराहरू भनेर कसैबाट चाहिँ तपाईँको योजनाबद्ध रूपले कुनै चाहिँ के अरे व्यक्तिको, कुनै संस्थाको, कुनै समाजको, कुनै जातिको, कुनै समुदायको दुर्नाम गर्ने, बदनाम गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे हेप्ने, यस्तो परिस्थितिले चाहिँ सभ्य समाजको निर्माण हुनसक्छ र? सक्दैन होला। त्यसले चाहिँ हाम्रो लोकतन्त्र बलियो हुन्छ, बलियो हुँदैन होला। त्यस कारणले यसको नियमन गर्नु जरुरी छ।